कति धेरै लगाएको छ, देख्नुभयो? लिचीको बिरुवा, हिउँदे सिमीको बोट। यो बसन्तटारदेखि पनि अलिक माथि आइपुगिसकेँ, पहाडको फेदमै जङ्गलको छेउमा। म अब यो दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती फ्यामिली युट्युब च्यानलमा। म चाहिँ धरानको वडा नम्बर 4 को खैरेनीटार भन्दा निकै माथि आइसकेँ। तपाईँलाई खैरेनीटारको दृश्यहरू पनि देखाउँछु। खैरेनीटारभन्दा अलिकति माथितिर आइसकेँ। धरानको वडा नम्बर 4 चाहिँ यहाँ तल तराईदेखि छोएर माथि पहाडसम्म छ। म अस्ति नै तपाईँहरूलाई तेलनपुर ढाडेमा स्कुलमा गएको थिएँ नि, त्यो चाहिँ माथि पहाड हो, भेटार हुँदै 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 जानुपर्छ, माथिल्लो भएको। त्यहाँदेखिको यहाँसम्म चाहिँ धरान वडा नम्बर 4 छ। धरान वडा नम्बर 4 को वडा कार्यालय पनि यहाँ तल पुच्छरमा छ। तल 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 छ भने वडा कार्यालय के अरे धरान 4 चाहिँ पहाडै पहाड भएको गाउँै गाउँ भएको वडा नम्बर हो। म आज चाहिँ यतातिर घुम्न आइरहेको छु। आज दिनभरि तपाईँहरूलाई यतैको सेरोफेरोमा चाहिँ तपाईँहरूलाई घुमाएर चाहिँ भिडियोहरू प्रस्तुत गर्दछु दर्शकबिन। अब यतातिर लागौँ है त दर्शकबिन। म चाहिँ अहिले खैरेनीटारभन्दा निकै माथि आइपुगेँ, बसन्तटार नजिक आइपुगेँ। म अब यो बसन्तटार घुम्दै घुम्दै माथितिरसम्म पुग्छु, धरानको वडा नम्बर 4 तिर। यो वडा नम्बर 4 चाहिँ यो सेउती खोलादेखि पारिपट्टि पर्छ भने सेउती खोलादेखि पारिपट्टि धरान 15 14 वडा नम्बर पर्दछ। धरानको चाहिँ यहाँ बसन्तटार भनेको चाहिँ अर्ग्यानिक खेती गर्ने गाउँघर हो दर्शकबिन। यहाँ चाहिँ कृषि फार्महरू पनि छ यो ठाउँमा, यो बसन्तटारमा। यो माथि छ, अलिक माथि तपाईँहरूले देखिसक्नुभयो होला। म त्यता कृषि फार्मतिर चाहिँ जाँदिनँ, म सिधै माथितिर जान्छु आज घुम्दै घुम्दै। माथि होला कृषि फार्म चाहिँ। ल हेर्नुहोस्, यता त तातो त्यो तरकारीहरू लगाइरहेको छ। ल यता नि हेर्नुहोस्, तरकारी लगाइरहेको छ, देख्नुभयो? माथि पनि हेर्नुहोस्, यतिर नि हेर्नुहोस्। ल ए साथीभाइहरू, अब यता ऊ माथितिर घरदेखितिर लागेको होला हाम्रो साथीभाइहरू। म चाहिँ बसन्तटारको कृषि फार्म छेउ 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 आउन लागिसक्यो। माथि हेर्नुहोस्, प्लास्टिकले छाएर तरकारी बालीहरू गरेको घरहरू आउँदैछ दर्शकवृन्द। यहाँ माथि यता चाहिँ कच्ची रोड छ, ग्राभेल गरेको, पिच रोड छैन। ल हेर्नुहोस् आलु खेती, ल देख्नु आलु खेती बसन्तारमा गरेको आलु खेती। ल हेर्नुहोस्, ल हेर्नुहोस् बसन्तारमा तरकारी बालीहरू हेर्नुहोस्, अर्ग्यानिक गोबी खेती, मेवा हेर्नुहोस्, मेवा ल हेर्नुहोस्, लहरे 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 माथिसम्म नै छ। सब फापर पनि रहेछ दर्शक, फापर रहेछ, बोडी, सिमी, गोबी, बकुला, धेरै कुराहरू रहेछ यहाँ। हेर्नुहोस् ल मेवा हेर्नुहोस् यहाँ। यो बसन्तटारको कृषि फार्म चाहिँ यहीँभित्रै छ दर्शकवृन्द, यहीँभित्रै। यता चाहिँ म जाँदिनँ, यस्ता माथितिर जानुपर्ने काम भएको होला, यता उँभो जान्छु दर्शकवृन्द। म यो एकपटक यहाँ आएर घुमघाम गरेर फर्किसकेको, त्यही भएर म आज चाहिँ यता जाँदिनँ। यहाँ माछा पालन पनि छ यो कृषि फार्मभित्र। यो चाहिँ प्राइभेट कृषि फार्म हो व्यक्तिको। ल हेर्नुहोस् आलु बारी, आलु बोडी कति धेरै लगाएको छ देख्नुभयो। लिचीको बिरुवा, हिउँदे सिमीको बोट हेर्नुहोस् छ। हेरौँ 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 ल लाग्दो तरकारी बालीहरू छ बसन्तपुर बसन्तटारमा। दर्शकहरू, म चाहिँ बसन्तटारको माथिल्लो माथिल्लो भेगतिर आइपुग्न लागिसकेँ। माघ महिना छ, जाडो जाडो छ। अहिले चाहिँ हिँड्दा हिँड्दा गर्मी हुन लागिसक्यो, पसिना पनि आउन लागिसक्यो। यता पनि निकै अब सहर बजार जस्तै हुन हुन लागिसकेछ दर्शकहरू। यता नि तर धरान बजारमा जतिको चाहिँ यहाँ चाहिँ अलिक जनघनत्व मानिसको आवतजात चाहिँ कम छ। यो चाहिँ धरानको वडा नम्बर 4 हो। साबिकको चाहिँ पञ्चकन्या गाउँ विकास समिति थियो भने अहिले धरानमै गाभिएको हुनाले धरानको वडा नम्बर 4 हो। एउटा रोड यता उँभोतिर पनि लगेको रहेछ, यो कता लगेको रोड हो पनि हेर्नुहोस्। सबैतिर तरकारी बाली मात्रै लगाएको छ, सबैतिर तरकारी बालीहरू छ। यो चाहिँ पहाडको फेदमा र तराईलाई भेट्ने ठाउँनिर हो है दर्शकहरू। अब यसै ठाडै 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 गयो भने पहाड भेटिन्छ, पुरै पहाडै पहाड भेटिन्छ। तराईलाई छोडेर उकालो लाग्ने ठाउँको भूमि हो यो। त्यो भूमि पुग्यो। अब चाहिँ म बसन्तटारको ए माथि आइसकेँ। हेर्नुहोस् सबैतिर तरकारी बाली मात्रै, तरकारी बाली, तरकारी बाली नै तरकारी बाली लगाएको छ जस्तो कि। हेर्नुहोस् उता उता सबैतिर तरकारी बाली, तरकारी बाली नै बाली लगाएको छ। हेर्नुहोस् माथिसम्म पुग्छु, त्यहाँदेखि उता तेर्सोतिर जानु भने यो बाटो कटा हो, यहाँ माथि सोध्छु र अनि म चाहिँ जान्छु। पारी धरानको 14 नम्बर वार्ड, पारी पिण्डेश्वरीहरू देखिँदैछ है। हेर्नुहोस्, ढुङ्गै ढुङ्गा छ, यस्तोमा पनि खेतीपाती गरेको छ। पानी भएपछि खेतीपाती भइहाल्दो रहेछ। हेर्नुहोस्, ए भाइ, यता झुलुङ्गे पुल जाने बाटो छ, यहाँदेखि तेर्सो छ नि होइन? ए ल धन्यवाद। ल यो माथि बाटो छ नि होइन कि यही हो? ए ल ल ल धन्यवाद। ल हस्, अब म चाहिँ यता झुलुङ्गे पुलपट्टि जान्छु। श्री शिक्षा ज्योति विद्यालय जाने बाटो रहेछ यो माथिको चाहिँ यो। अब म यता होमासतिर चाहिँ नगएर अब म यतातिर जान्छु। यो बाटो हुँदै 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 झुलुङ्गे पुलतिर जान्छु। दर्शक ल हेर्नुहोस्, यता सुक्खा ठाउँ हो, सुक्खा ठाउँ। पानी भएन भने चाहिँ फेरि यहाँ चाहिँ केही पनि हुँदैन दर्शक। पानी भयो भने मात्रै हुन्छ यहाँ चाहिँ सागसब्जीहरू पनि। ल हेर्नुहोस्, यहाँ पनि सागसब्जी हेर्नुहोस्, पाहाडको जस्तो सानो सानो घरहरूलाई हेर्नुहोस् त है, त्यति कति ठिकै परेको सानो पाहाडतिर पनि यस्तो यस्तो घरहरू हुन्छ नि। ल हेर्नुहोस्, यहाँ अगाडि चाहिँ स्कुल रहेछ, पर चाहिँ स्कुलको माथिल्लो माथिल्लोपट्टि बाटो भएर उता झुलुङ्गे पुलतिर जाने ठाउँ रहेछ। म चाहिँ उतैतिर जान्छु घुम्न आज। ओहो, बाटो यहाँ त दुइटा रहेछ त, कुन चाहिँ बाटो चाहिँ हो त? यो माथिकै बाटो होला मेरो विचारमा। ल ठ्याक्कै दर्शक पनि म चाहिँ पाहाडकै फेदमा आइसकेँ। अघि तपाईँहरूलाई पाहाड भनेको थिएँ नि। ए तल चाहिँ केरा खेतीहरू लगाएको रहेछ हौ, तल देखिँदैछ केरा खेती हो, भर्खर भर्खर लगाएको छ, पोहोर मात्रै लगाएको होला। अब पाहाडको फेद नि अलिअलि जङ्गल पनि आयो। शिक्षा ज्योति पञ्चकन्या प्रावि, पहिले चाहिँ धरानको पञ्चकन्याको वडा नम्बर 8 थियो रहेछ दर्शक पहिले चाहिँ। यतै विदेशी रुख बिरुवा पनि लगाएको रहेछ, पहिले पहिले लगाएको होला, ठुल्ठुलो भइसकेको रहेछ। यो बसन्तटारदेखि पनि अलिक माथि आइपुगिसकेँ, पाहाडको फेदमै जङ्गलको छेउमा। म अब यो बाटो यता देखिन्छ, यो तेर्सो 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 हुँदै म झुलुङ्गे पुल हुँदै म चाहिँ उता अब धरानको 14 नम्बर वडातिर लाग्छु। यहाँ एकछिन आराम गरेर यता वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाएर त्यसपछि म यतातिर लाग्छु दर्शकबिन। यो बाटो चाहिँ मानिसहरू धेरै पैदल पनि हिँड्छ, मोर्निङ वाक इभिनिङ वाक गर्नलाई पैदल यात्रा पनि गर्छ है दर्शकबिन। धरानको हाम्रो दाजुभाइहरू पैदल यात्रा गर्न ठाउँ। ल हेर्नुहोस्, यहाँ पारी हेर्नुहोस् कस्तो मजाले तोरी, पहिले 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 तोरी देख्नुभयो, यहाँ तोरी देख्नुभयो नि, कस्तो मजाले लगाएको तोरी तल देख्नुभयो। हेर्नुहोस्, म चाहिँ अब यसै यसै जान्छु यतै। अँध्यारो छ, भिडियो चाहिँ राम्रो आएको छैन। ल हेर्नुहोस् दर्शक, बाटो चाहिँ जस ठुलो रहेछ, टेम्पोहरू पनि हिँड्ने रहेछ, मोटर बाइकहरू पनि हिँड्ने रहेछ, यहाँ चाहिँ भेनहरू पनि हिँड्ने खालको बाटो रहेछ। पैदल यात्रीलाई त झन् सजिलो, धेरै राम्रो मजाको रहेछ। बिहान बेलुका यो बाटो चाहिँ उता धरानको 14 नम्बर हुँदै यसरी हिँडेर पैदल यात्रा गर्ने मान्छेहरूलाई सजिलै रहेछ यो बाटो, धेरै सजिलो रहेछ, राम्रो बाटो बनाइदिएको रहेछ। ल हेर्नुहोस्, पहाडको गाउँघर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म अब यही बाटो हुँदा त्यसो त्यसो पारी पुग्छु होला दर्शक, सायद पारी ऊ पारी पारी स्कुटी जाँदैछ नि, ऊ पारी त्यतातिर जान्छु।
दर्शकबिन। ल कुखुरा वापा, पहाडमा वापा हेर्नुहोस् है, देख्नुभयो? ए हो, घनघोर जङ्गल जस्तै भित्र आइपुगिसकेको म त। हेर बाँसघारी बाँसघारी छ, तल्लोपट्टि माथिल्लोपट्टि बाँसघारी। यो चाहिँ पाइनएप्पलको बोट हो जसो पनि यो ठाउँमा पाइनएप्पल पनि हुने रहेछ ल, हेर्नुहोस् है पाइनएप्पल देख्नु त पाइनएप्पल। यो चाहिँ फलफुलको बारी रहेछ, माथि फलफुल लगाइरहेछ, आँप लगाएको रहेछ, अमिलो लिची, लिची चाहिँ धेरै रहेछ, आमा उतै लाग्छ हो। बाँसघारी पनि धेरै रहेछ। एक फन्को यता भित्र घुम्नु पर्नेछ नि, त्यता ट्याक्क निक्लिँदो रहेछ। यता ऊ पारितिर पुग्नुपर्छ, यता भित्रबाट भित्रभित्रबाट छिरेर रहेछ। बाँसघारी चाहिँ टन्नै ठुलो रहेछ यता बाँसघारीहरू। सुनसान, एकदम सुनसान रहेछ। चरा कराएको मात्रै सुनिन्छ, अरू केही सुनिँदैन। चरा कराएको हावा रुखबिरुवा हल्लाएको सरर गरेको सुनिँदो रहेछ, अरू केही छैन। सानोतिनो खोल्सा खाल्सीहरू रहेछ। यहाँ चाहिँ खोल्सा खाल्सी है, खोल्सो यहाँ पनि खोल्सालाई नि सिमेन्टले ट्याक्क पारेर टक्क पारिदिएको रहेछ। हेर्नुहोस्, यतैबाट आएको खोल्साको पानी टडा गरेर आएको रहेछ, देख्नुभयो? अब म उता जान्छु, उता मैले पारीबाट देखाएँ नि, त्यतातिर जान्छु म। सडक्क यु आकारको रहेछ। हावा चाहिँ सरर चलिरहेको छ। हिँडेको बेलामा गर्मी भएको बेलामा शीतल शीतल महसुस गराइदिएको छ यो हावाले। चाहिन्छ के अरे सरर यो हावाले चाहिँ भिडियो पनि नोइज पनि आउँदै होला मेरो विचारमा चाहिँ। एकदम सुनसान रहेछ, रमाइलो रहेछ सुनसान भएको हुनाले। सुन्नुहोस् हावा चलेको, गलेर टुक्लुक्कै बसिरहेको छु। हिँड्दा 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 गलेर आएर यहाँ च्याक्कै यो गहिराभित्र सबै ओझेल लागेको छ, रुख बिरुवा बाँस के के को बिरुवाहरू हो टन्नै। म चाहिँ अब त्यहाँदेखि पल्लो बसन्तटार हुँदै हुँदै यो गाउँमा आइपुगेँ। यो गाउँको नाम चाहिँ के हो थाहा छैन। यो गाउँदेखि म यतातिर अब जान्छु, कुन ठाउँमा आइसकेँ थाहा भएन। पल्लो छेउ आइपुगिसकेको छु म। अनि यता रमाइलो ठाउँ रहेछ, रमाइलो गाउँ रहेछ। ल तल के को बोट हो त्यो, सिमलको रुख, सिमलको रुख भन्छ। रातै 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 बस्छ, फुल्नु लाग्नु रहेछ सिमलको रुख। त्यहाँनिर अब यताबाट नि म यसो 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 उता उता जान्छु। हावा त अलिकति यसो यसो सुन्नुहोस् अब कति चलिरहेछ। अब चराचुरुङ्गीको आवाज सुन्नुहोस् त हौ। बाँसै बाँस रहेछ दर्शक पनि। यता चाहिँ पाहाडमा जस्तो पुरा बाँसै बाँस रहेछ। ल हेर्नुहोस् हौ, परबाट आएको अहिले। अनि म अब यतातिर लाग्दैछु, यतातिर।